हेलो नमस्ते and welcome back to my YouTube channel. आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन नै छु होइन। हजुरतिर कति लाग्दैछ हो चुनाव? हाम्रोतिर त खासै त्यति साह्रो लागेको थिएन, र पनि हरेक बालकदेखि वृद्धसम्म चाहिँ घन्टी नै छ है हजुर। साँच्चै भन्नुपर्दा चाहिँ जसको मुखमा पनि घन्टी नै झुन्डेको छ हजुर। अहिले जित्न पनि अब घन्टी नै जित्ने जस्तो छ अब, किनकि अब नयाँ शक्तिलाई चाहिँ अब चान्स दिने भन्ने, नयाँ जुन पार्टीलाई चान्स दिने भन्ने कुरो छ नि त। त्यसैले म चाहिँ घरको कामहरू भ्याएर यहाँ चाहिँ हाम्रो स्कुलमा चाहिँ यो मतदान केन्द्र चाहिँ हाम्रो स्कुलमा नै बन्ने भएको छ। त्यसले अन्त त्यतिको माहौल यसो बुझौँ कि हेरौँ कि भनेर हेरेको। त्यहाँ चाहिँ यसो सम्भव भएसम्म म हजुरलाई पनि देखाउँछु त्यहाँको माहौलहरू। ल यहाँ चाहिँ यस्तो भइसकेको रहेछ, सबै व्यवस्थित गरिसकिएको छ। त्यो चाहिँ त्यहाँ चाहिँ मतपेटिका। ल मतपेटिका चाहिँ यस्तो हुने भयो। यहाँभित्र आयो, यस्तोमा ड्याङ्ग हान्यो ट्याक्क। अब केमा हाल्न पर्ने छ अब त्यो हाल्यो, आफ्नो आफ्नो सोच गरेर हाल्ने हुन्छ। ल हेर्नुहोस् यस्तो छ। भोलि चाहिँ यहाँ चाहिँ एकदमै भिडामभाड हुनेछ। त्यो एकदम शान्तिपूर्ण भइदियो, त्यही हो ठुलो कुरा। अब जुन जुन पार्टीले जिते पनि अब त्यो आफ्नै पार्टीले जित्ने हो, शान्तिपूर्ण एकदमै हिंसारहित भइदियो, त्यही ठुलो कुरा।
ठिकै छ, ठिकै छ।
साथीहरू यार देवराज सर, के छ हाम्रो मतदाता नामावली
ल एक्टिभ हुनु। एक्टिभ हुनु पऱ्यो क्या।
हामी पढेको स्कुल हो, अहिले यस्तो छ। स्कुल त एकदमै राम्रो पनि राम्रो बनेको छ। ल यता हाम्रो बा चाहिँ पोखराबाट आउनुभयो रहेछ मतदानको लागि। अब हुँदैछ तयारीहरू यहाँ, गजाबसितै तयारी हुँदैछ, गजाबसित तयारी हुँदैछ। अब जुन पार्टीले जिते पनि हाम्रो भोट चाहिँ एकदमै राम्रोसँग चाहिँ अब हिंसात्मक रहित भइदियो, शान्तिपूर्ण भइदियो, त्यही ठुलो होइन। हो ल नभइकन झैझगडा नभइदियो, त्यही ठुलो कुरो हो होइन।
बा योपालि बाना र माको
अनि हो कि हो।
बाबाआमा आयो भने दुईवटा भोट आउँछ भने बाबालाई पठाइदिन्छु।
के अरे त्यो लोकराजको पनि पत्र चाउने रहेछ नि त फेरि।
नमस्कार हजुर, घाँस लिएर आउनुभयो? ल ल ठिक छ। आज कतै गइएन,
भोलि झन् जाने कुरो भएन,
भोलि त अब जना मतदान दिने हो र त अब भएन भएन,
जाने कुरो भएन नि त। एउटा त दिनै पर्यो।
एउटा दिनै पऱ्यो नि, अब भएको एउटै भोट हो के अरे, दिने हो गजाबसित।
के अरे भान्जीको नि होला किन
भान्जीको छैन। अब मेरो छ के अरे, अब त्यो एउटालाई यसो गरेर ट्याक्क हान्दैछ सिद्धियो।
सिद्धियो,
अब केमा हाल्ने भन्ने कुरो अब आफ्नो मनमै छ,
मनमै थाहा छ, यसमै जाला भन्ने थाहा छ,
त्यही त नि। अब थाहा छ पक्कै यसैमा भन्ने थाहा छ, अब त्यसलाई भनिराख्नु परेन क्या, परेन।
थाहा छ, परेन, सम्झाउनु परेन।
हामीलाई अहिलेको यो चुनावमा हामीलाई सम्झाउनै परेन होइन।
यसमा हाल, यसमा है, ल है, ल है भन्ने कुरो भएन क्या, जे छ छ आफ्नो मनमा
भन भन मनमा छ हो त्यो हो। तर जे भए पनि मामा अहिलेको चाहिँ पालिमा चाहिँ अलिकति राम्रै ठाउँमा चाहिँ हाल्नुपर्छ,
होइन। त्यो त त्यही हो, सोचेर हाल्नु पर्ने कुरो, विचार गरेर हाल्नु पर्ने।
सोचेर विचार गरेर हाल्नु पऱ्यो। त्यो विचार पुऱ्याएर हाल्नु पऱ्यो मामा, किनकि हामीले पहिला दुःख पाइयो।
त्यही बहिनीले नि हाल्न पाएको होला, बाबाले।
पाउनुहुन्छ पाउनुहुन्छ पाउनुहुन्छ।
एकै ठाउँमा छौ कि भिन्न भिन्न छौ, मन कता कता बाँडिन्छ कि
होइन, त्यस्तो त मन त बाँडी छैन नि,
बाँडी छौ कि घरको जानु पनि
बाँडी छैन नि। घरको जानुबाटै मन माऱ्यो भने त यो देशमा त भएन नि, यो त्यसरी हुँदैन। हुन त फेरि अब यस्तो भयो, फेरि अब
छोरा एका होइन, छोरा एकातिर बा आमा एकातिर हुने नि छन् क्या, छन् क्या त्यस्ता
हुन्छ, घरमै झगडा परेर हैरान पनि हुन्छ।
हुन्छ।
ऊ हाम्रो अब ठुली आमाको सोच के छ विचार,
अब चिया पकाउने खाने होला र केही छैन, केही छैन।
भर्खरै घाँस लिएर आउनुभयो, भर्खरै घाँस लिएर आउनुभयो, केही छैन, थाकेर आउनुभयो जङ्गलबाट।
थाकेर आइछन्
थाकेर आइपुग्यो।
ठिक छ ठिक छ। अब के भन्छ अब आफ्नो दुःख त कहीँ जान्न, भए पनि एक भोट चाहिँ अब राम्रै ठाउँमा हाल्न सके आफ्नो देश विकास गाउँ विकास हुन्छ कि भन्ने कुरो हो।
जान्न होइन। त्यो कुरा त त्यही हो।
त्यही हो न त। अब हाम्रो दुःख त कहाँ जान्छ र मामा,
दुःख त जुनले जिते नि आफ्नो दुःख कहीँ जाने, बानामा पिठो हाल्दा आउनु, आखिरीमा जे भयो नि मनले सोचेर जानेर हाल्नु पर्यो।
कहीँ जान्न, आउनन्। त्यही हो मामा, त्यही हो, त्यही हो मामा, त्यही हो। गजब छ हाम्रो गाउँ, जे जस्तो भए पनि माहौलहरू घमघमघमी छ। आज चुनावको लागि मान्छेहरू पनि आउँदैछ पोखरा बजारतिरबाट। त्यहाँ चाहिँ एकदमै चलपल रहेछ। मतदान दिन आउनेहरूको चाहिँ लर्को छ त्यो घरमा, बढी बिस्तारो व्यवस्थित हुँदैछ। ल अब चाहिँ म पनि अब घरतिर लाग्नु पऱ्यो। अनि के हो त हजुर, यस्तो जाडोमा यस्तो जाडो भएन क्या हो? जाडो ज्याकेट त गजबकै लाउनु भएको छ त। अनि यो ज्याकेटले काम गर्दैन क्या हो र? तपाईँको कुरो बुझेँ, तपाईँको ज्याकेट कस्तो हो भने मैले बुझिसकेँ। ल समुदाय पनि माथिबाट कुल्टु कुल्टु झऱ्यो। ल ठिक छ हाम्रो समुदाय जे भए पनि। ल मामा लाग्नु पऱ्यो, म नि अब लाग्छु घरतिर। अब टाउको दुख्ला जस्तो भइसक्यो, त्यही भएर अब। ओ समुदाय कता हिँड्नु त नि? यसो गाउँ घुम्नु हो कि के हो? ल ल म लाग्यो, अब लाग्यो। यस्तो छ हाम्रो गाउँको म्याप। ल हेर्नुहोस् कता कता के के। ल क्या हो? ए ल
के अरे माहौल कस्तो छ त नि?
माहौल पनि यसो म पनि यसो गरेँ, यसो हेरेर सानो एउटा सर्ट हानेर आएको के।
ठिक छ।
पुग्यो नि स्कुलसम्म त।
स्कुल के छ त नि खबरहरू?
अब खबर चाहिँ के भने भोलि जाने, अब मन परेकोलाई ड्याङ्गै हान्ने, हिँड्ने हाल्ने, त्यहाँ अरू कुरै गर्नु भएन।
ड्याङ्ग हान्ने हिँड्ने। घन्टी होला कि होइन भन्छ।
अब त्यो त अब भोलि नै आउँछ मामा। अब यो प्रचार प्रसार कामहरू आजबाट सक्यो क्या, भन्न मिल्दैन अबबाट, भोलिबाट हो त नि क्या।
अब भोलिदेखि हो क्या?
ल ल हुन्छ, ल ल ल त नि हजुर, ल ल हजुर लाग्यो, ल ल ल हस्। जता पनि त्यही छ, जता जसको मुखमा पनि टिल्टिङ टिल्टिङ नै झुन्डिएको छ क्या, घन्टी नै झुन्डिएको छ। अब त्यस्तो रिभिल गर्न मिल्दैन, उहाँले चाहिँ भनिहाल्नु भयो, तर मेरो चाहिँ अब मैले चाहिँ भन्दिनँ, किनकि चाहिँ मेरो मनमा छ, मुखमा छैन मेरो। त्यही भएर चाहिँ भोलिको चाहिँ अब मतदान अब हेरौँ कस्तो हुन्छ, भोलिको पनि म हाल्छु। म चाहिँ अब लगभग लगभग घर पनि आइपुगेँ, अब घरतिर भेटौँ त।